नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धव राज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ। विगत केही साता यता नेपालमा डेंगु रोगको महामारी फैलिएको छ। देशका विभिन्न जिल्लाहरूमा लगभग सबैजसो जिल्लामा डेंगु संक्रमितहरू भेटिएका छन्। विशेष गरी तराईका जिल्ला, अधिकांश पहाडी जिल्ला र केही हिमाली जिल्लामा समेत डेंगुको संक्रमण देखिएपछि यसले जनस्वास्थ्यमा एउटा ठूलो चुनौती खडा गरिदिएको छ। देशको केन्द्रीय सरुवा रोग अस्पतालमा प्रत्येक दिन सयौंको संख्यामा डेंगुका संक्रमितहरू या डेंगु भएको आशंकामा बिरामीहरू आउने गर्दछन्। उनीहरूमध्ये झन्डै आधाभन्दा बढीलाई डेंगुको संक्रमण फेला परेको छ। डेंगु नियन्त्रणका निम्ति लामखुट्टे नै नष्ट गर्नुपर्ने भएकाले त्यसको अभियानमा सरकारको सुस्तता देखिएको भनेर आलोचना पनि भइरहेको छ। विभिन्न स्थानीय तह, प्रदेश सरकार, जिल्लाका संयन्त्रहरूले चुस्त ढङ्गबाट लामखुट्टे नष्ट गर्ने अभियान चलाउन नसकिरहँदा र डेंगुका संक्रमित प्रत्येक दिन बढिरहँदा किन यो थप चुनौती बन्दै गएको छ त? डेंगु संक्रमितहरूलाई कसरी उपचार गराइराखिएको छ? डेंगुलाई न्यूनीकरण गर्नका निम्ति कसरी अभियान चाल्न जरुरी छ? हामी चाडपर्वको नजिक पुगिसकेको अवस्थामा यसरी देश नै रोगको एउटा महामारीमा पर्ने हो भने यसले कसरी हामी जनस्वास्थ्यप्रति सचेत रहेको अर्थ लाग्न सक्छ? सरकारले जनस्वास्थ्यप्रति किन यसरी आफ्नो भूमिकालाई बलियो र दरिलो बनाउन सकिरहेको छैन? यिनै सन्दर्भमा हामीले विभिन्न पटक छलफल गरिसकेका छौँ। आज पनि हामी डेंगु, यसको संक्रमण र यो समयमा यो मौसममा हुन सक्ने अन्य सरुवा रोगको संक्रमणका बारेमा छलफल गर्नेछौँ। हाम्रो छलफलमा सहभागी हुन शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुका क्लिनिकल रिसर्च युनिटका प्रमुख समेत रहनुभएका सरुवा रोग विशेषज्ञ डा.शेरबहादुर पुन उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले तपाईँहरूको त कामै बिहान अस्पताल जाने, बेलुकासम्म डेंगु जाँच्ने अनि घर फर्किने।
अहिले अब हाम्रो चाहिँ दिनचर्या नै भनौँ, किन भन्दाखेरि यो समय अप्रत्याशित रूपमा जुन डेंगुको चाहिँ प्रसारण तीव्र गतिमा भयो र यो सङ्क्रमण चाहिँ फैलिँदै जाँदाखेरि हुन त नेपालको चाहिँ लगभग आधा जमिन ढाकिसकेको अवस्था छ। त्यो अवस्थामा चाहिँ काठमाडौँ अछुतो रहेन र काठमाडौँमा पनि विभिन्न ठाउँमा यो जुन ठाउँ अनुसार हेर्ने हो भने चाहिँ विभिन्न ठाउँमा अलिकति सिफ्टिङ ट्रेन्ड देख्छु मैले। सुरुवाती अर्को ठाउँ, त्यसपछि अर्को ठाउँ, त्यसपछि अर्को ठाउँ, यसरी चाहिँ फैलिरहेको अवस्था छ। यद्यपि सुन्नमा आएको छ ललितपुर र भक्तपुरमा पनि केही ठाउँमा देखियो भन्ने छ। त्यसले चाहिँ समग्र रूपमा चाहिँ नेपालको लगभग लगभग आधा जमिन पुरै ढाकिसकेको छ। अब त्यो सँगसँगै चाहिँ अब मिडियामा सार्वजनिक भएअनुसार अब हिमाल समेत पुग्यो भन्ने कुरा छ। यद्यपि त्यसको अलिकति साँच्चै नै त्यसको कन्फर्मेसन गर्नलाई अलिकति आवश्यकता त रहला, किन भन्दा त्यो व्यक्ति कतिको थियो थिएन, आवत जावत थियो थिएन भन्ने कुराहरू होला। तर अहिले पनि म के भन्छु भन्दाखेरि चाहिँ जहाँ लामखुट्टे छ, खास गरी यो डेंगु फैलाउने लामखुट्टे जहाँ जहाँ छ र अहिले नदेखेको ठाउँ हो तर त्यहाँ लामखुट्टे घुमिरहेको छ भने त्यो ठाउँ अहिले पनि जोखिम छ र त्यहाँ अझ यो विस्तारित हुन सक्ने सम्भावना चाहिँ त्यो कारणले पनि छ।
यो भनेको कुन मौसम, अब कुन समयसम्म जान सक्छ यो?
अब यो यदि केही गरी हाम्रो अनुभव हेर्ने हो भने चाहिँ सामान्यतया स्वाभाविक रूपमा हुने प्रकोप चाहिँ दसैँतिर हो होइन, भनेको कार्तिकतिरसम्म देखिने गर्छ। त्यो बेलामा हामी जहिले पनि अलिकति बिजी हुने गरेका थियौँ। तर यो जुन प्री मनसुन हो, मनसुन सुरु हुनुभन्दा अगाडिदेखि नै जुन अहिले देखिरहेको छ त्यो त्यति साह्रो स्वाभाविक त होइन, तर अप्रत्याशित रूपमा यो जुन फैलिएको क्रममा छ त्यसले चाहिँ लगालग निरन्तरता पाइरहेर अब काठमाडौँसम्म आएको चाहिँ अब जगजाहेर छ। त्यो हिसाबले हेर्दाखेरि पनि हामी अझै अलिकति अब जुन पकेट रूपमा चाहिँ प्रकोपको रूपमा देख्थ्यो हरेक वर्ष, त्यसको लागि पनि हामी अलिकति सचेत र सजग रहनुपर्छ भन्ने छ। त्यो कुनै पनि ठाउँ हुनसक्छ जहाँ चाहिँ लामखुट्टे प्रशस्त मात्रामा छ र हालसम्म त्यति प्रकोप फैलिसकेको भन्ने नसुनेको ठाउँ भनौँ न, अथवा पहिलेदेखि फैलिँदै आएको यो सबै ठाउँमा भएको जो स्थानीयहरू हुनुहुन्छ अथवा मानिसहरू हुनुहुन्छ उहाँ चाहिँ सतर्कता चाहिँ अपनाउनु पर्ने जरुरी चाहिँ छ जस्तो लाग्दछ।
जस्तो काठमाडौँकै कुरा गरौँ न, काठमाडौँका बिरामीहरू तपाईँहरूले हेरिरहनु भएको छ। मूलत काठमाडौँ बाहिर तराईका जिल्लाहरूबाट आउने वा त्यो खालका मात्र बिरामी छैन नि, काठमाडौँका लोकल मान्छेहरूलाई पनि
सामान्यतः सबै काठमाडौँकै सामान्यतया एकदमै।
उनीहरूको के भन्छन्, उनीहरूको घर वरिपरि लामखुट्टे कस्तो रहेको उनीहरूले पाउँछन् या कसरी लामखुट्टेले टोकेको उनीहरूलाई याद छ कि छैन, के भन्नुहुन्छ?
अब यो हिजो मात्र मेरो कुरा हुँदाखेरि पनि खास गरी विशेष गरेर मैले अलिकति सबैभन्दा प्रभावित ठाउँ भनेको नयाँ बजारलाई लिने गरेको छु, जहाँ चाहिँ सुरुवातीमा यो सङ्केत मैले पाएको थिएँ र 4-5 दिन अगाडिसम्म पनि ज्वरो भएर आइरहेको अवस्था छ। मैले सोद्धाखेरि चाहिँ उहाँले के भन्थ्यो भन्दा सायद एउटा एकदम ठुलो च्यालेन्जिङ मध्येमा चाहिँ टायरहरू होला भने, टायर जुन गाडीको टायरहरू त्यो कस्तो रहेछ भन्दाखेरि त्यहाँ चाहिँ अलिकति कवाडीहरूको त्यो जुन अलिकति बस्ती अथवा त्यो खालको चाहिँ यो पसल भनौँ या जे भनौँ कवाडीको चाहिँ कोठाहरू रहेछ, जहाँ चाहिँ यो जुन टिनको छानाहरू हुन्छ अरे त्यहाँ, अनि टायरहरू चाहिँ त्यसको त्यो छतमाथि थुप्राको थुप्रा राखेको हुन्छ। अब त्यो ठाउँमा गएर डेङ्गुलाई यो लामखुट्टेलाई चाहिँ नियन्त्रण गर्नलाई कुन हदसम्म चुनौती छ त्यो आफ्नो ठाउँमा छँदैछ। सायद जो सम्बन्धित निकाय छ चाहिरहेछ उहाँहरूको लागि सायद एक थप चुनौती हुनसक्छ जस्तो लाग्दछ। र अवश्य पनि पानी जम्ने जुन वातावरण छ त्यहाँ बढी मात्रामा छ भन्ने कुरा छ। अब पछिल्लो समयमा असनबाट आइरहेछ, यसले के देखाइरहेछ भन्दाखेरि अब त्यो त्यहाँ जस्तो त छैन, अब त्यहाँ अलिक प्रकृति फरक छ, त्यहाँ के होला
त्यहाँ त झन् खुल्ला ठाउँ पनि कम हुनुपर्ने, असनमा त पानी जम्ने ठाउँ।
अब त्यहाँ चाहिँ के होला भन्दाखेरि चाहिँ इनारहरू, अब हाम्रो यो जुन सांस्कृतिक परम्परा अनुसार नै होइन ठाउँ ठाउँमा काठमाडौँमा भनौँ न ठाउँ ठाउँमा चाहिँ इनारहरू छ। अब एकजना दम्पतिको भनाइअनुसार चाहिँ हाम्रो छेउ नजिक इनार पनि छ, त्यो छिमेकीको इनार हो, त्यहाँबाट लामखुट्टेहरू उडिरहेको पनि हुन्छन्। भनेपछि इनार सामान्यतया फोहोर त हुँदैन सामान्यतया, तर त्यो अलिकति तलसम्म पनि हुन्छ, हेर्ने पनि सम्भावना कम हुन्छ, त्यहाँबाट फुत्त फुत्त निक्लिरहेको हुन्छ। भनेपछि त्यसलाई अब त्यो ठाउँलाई कसरी चाहिँ शुद्धिकरण गर्ने अथवा लामखुट्टे विहीन बनाउने भन्ने कुरा अर्को चुनौती देखिन्छ। त्यस्तै उहाँहरूको भनाइअनुसार चाहिँ काठमाडौँ एउटा पानीको जहिले पनि अभाव भएको ठाउँ हो। मलाई जहाँसम्म लाग्छ धरानमा पनि यही कुराहरू उठे जस्तो लाग्छ मलाई। अनि त्यो पानी ल्याएर किनेको या अब घन्टौँ चाहिँ हिँडेर जम्मा गरे हुन्छ, अब त्यहाँ लामखुट्टे जम्मा भयो, अब कसले कसलाई कसरी भन्ने भन्ने एउटा अलिक नैतिक प्रश्न भन्छु म। अब त्यो त फाल्नै पर्छ यदि त्यो देखियो भने, तर नैतिक प्रश्न चाहिँ कता कता झगडा पर्ने स्थिति, अब फाल्नु पऱ्यो भन्दाखेरि त टोक्यो मलाई टोक्छ भन्ने अवस्था पनि आउला त्यहाँ होइन, यत्रो मेहनत गरेको छु म कसरी चाहिँ प्रयोग गर्ने, पानीको स्थिति त्यस्तो छ।
हो।
र जनघनत्व अब अर्को चाहिँ कस्तो खालको देखिरहेछ भन्दाखेरि चाहिँ ठिक छ उहाँको बसाइ चाहिँ कोही बिरामी नभएको, डेंगु अहिलेसम्म डेंगु नदेखेको ठाउँ, तर उहाँ जो काममा जहाँ कार्यालयमा काम गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ डेंगु फैलेको। उदाहरणको लागि चाहिँ एउटा भक्तपुर कुनै ठाउँमा बस्ती छ अहिले जहाँ चाहिँ यो डेंगु छैन, तर उहाँ पुगेको छ, असनतिर पुगेको छ मानौ, अनि त्यहाँ त देखिरहेको छ अझ न्यु रोड अहिले अझ असन न्यु रोड चाहिँ अहिले पछिल्लो समयमा अलिकति बढिरहेको देखिन्छ। त्यहाँ त पसलै पसल छ भनेपछि त्यहाँ दिउँसो त काम गर्ने भयो। अब कुरा के आउँछ भन्दा लामखुट्टे नै दिउँसो टोक्ने खालको, घरमा सुतेको बेला भन्दा पनि सक्रिय अवश्य पनि।
यो दिउँसो टोकेकै लामखुट्टेबाट हुने हो नि यो त।
त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो सोचमा के परिवर्तन गर्नुपर्छ भन्दाखेरि हामी अलिकति सानो सानो हुँदाखेरि के सोच्थ्यौँ भन्दा राति सुत्ने बेला झुल लगाऊ, फोहोर पानी जम्मा नगर। यो ठ्याक्कै रिभर्स छ, ठ्याक्कै उल्टो छ।
उल्टो
कस्तो छ भन्दाखेरि दिउँसो, त्यो पनि सफा पानीमा भनेपछि अनि अब मान्छेहरूको एउटा के छ भन्दाखेरि यो त कस्तो आवाजै नदिकन टोक्छ, त्यो सायद अलिक त्यति म सहमत छैन।
सफा पानी।
हो अवश्य पनि त्यो लामखुट्टेको आवाज अलिक कम होला, त्यो किनभने सानो सानै हुन्छ होइन, तर हो मैले त्यही भनेको।
त्यो त दिउँसोको त अलिकति आवाज पनि सुनिँदैन नि।
अब दिउँसो त ध्वनि प्रदूषण छँदैछ, यति टाढा टुटो गर्ने मान्छेको हल्ला छ, त्यो बेलामा कहाँ सुन्ने? हामी राति सुत्ने बेलामा त पक्कै पनि शान्त आवाजमा त रिँ गरेर कराएको सुनिन्छ होइन, झोलमा यहाँ छ त्यहाँ छ भने अनुमान गर्न सकिन्छ नि। यो अनुमान गर्न किन नसक्यो भन्दाखेरि आवाजविहीन जस्तो देखिन्छ, मतलब बाहिरको ध्वनिले यसको ध्वनिलाई छोप्यो अनि यो थाहा हुँदैन र त्यो कारणले गर्दाखेरि पनि अब थाहा नपाइकन
जस्तो अहिले त्यहाँनिर टेकुमा दैनिक मैले लिएको तथ्याङ्क, तपाईँहरू त त्यहाँ हुनुहुन्छ, दैनिक झन्डै 400-500 को सङ्ख्यामा त्यहाँनिर आशंका भएका बिरामीहरू आउँछन्।
औसतमा आशंकित
त्यसमध्ये झन्डै 50% लगभग वा कहिलेकाहीँ बढी कहिले कम उनीहरूलाई सङ्क्रमण भइरहेछ।
भन्दा बढी
यसलाई हामीले स्याम्पल ऱ्यान्डम एउटा चाहिँ तथ्याङ्क मान्न सक्छौँ कि काठमाडौँ उपत्यकाका ज्वरो आइरहेका मान्छे जसलाई चाहिँ ज्वरो आएको छ त्यसका लक्षणहरू देखिया तीमध्ये 50% मान्छेलाई डेंगु छ भन्ने एउटा आकलन पनि त हो नि यो।
एउटा आकलन चाहिँ गर्न सकिन्छ। खास गरी चाहिँ प्रभावित क्षेत्र जहाँ जहाँ छ त्यो भित्र अझ एउटा के छ भन्दाखेरि चाहिँ झन्डै झन्डै 70-75% हाराहारीमा लक्षणविहीन हुन्छन्। भनेको मतलब तिनीहरू हामी कहाँ आइपुगेकै हुँदैन। भनेपछि ठुलो एउटा जमात चाहिँ कहाँ छ? घरतिरै छ, ऊ आइपुगेको हुँदैन। यो त एउटा ट्रेलर भन्छ फिल्महरूमा, त्यो एउटा सानो एउटा ट्रेलर हो जो चाहिँ सहनै नसकेर आँखा गिडी नै झर्ला जस्तो भएर जिउ असाध्यै अब सहनै नसकेपछि अब के गर्ने भन्ने त्यो अवस्थामा चाहिँ आइपुगेको जस्तो लाग्छ मलाई। त्यसले गर्दा ठुलो एउटा जुन सङ्क्रमित जनसमुदाय छ उहाँहरू चाहिँ घरमै बसिरहनु भएको छ र उहाँ या त त्यति थाहा पाइरहनु भएको छैन, लक्षण छैन, या सामान्य हो, एउटा फ्लेक्सन किनेर खान्छ, अब गलत किनभने पसलमा गएपछि फ्लेक्सन दिन्छ सिधै, ब्रुसेट दिन्छ, किनभने जिउ कटक्क खा हुन्छ, त्यसरी चाहिँ बस्या हुनुहुन्छ। र ती व्यक्ति चाहिँ सङ्क्रमण फैलाउनमा पनि उत्तिकै जिम्मेवारी हुन्छ भन्ने कुरा छ। त्यसले गर्दा भनेको होइन, त्यो सङ्क्रमण के मान्यो भन्दा त्यसलाई त लामखुट्टेले टोक्ने भयो, उता छैन।
भनेको के सङ्क्रमण उनीहरू मान्छेबाट मान्छेमा त सर्दैन।
उदाहरणको लागि एउटा राम भन्ने मान्छे सङ्क्रमित छ, ऊ आनन्दसँग हिँडेको छ भने त्यसलाई लामखुट्टेले टोक्ने भयो, टोकेपछि ऊ त उपचारसम्म त आउँदैन नि त। उसलाई टोकेपछि चाहिँ त्यो लामखुट्टे सङ्क्रमित भएपछि अब यो नयाँ लामखुट्टे हो भने त्यसलाई पनि 8-10 दिन लाग्छ अर्कोलाई सार्नलाई त्यसपछि होइन। तर अलरेडी
भनेको मान्छे डेंगु सङ्क्रमण भए मान्छेलाई चाहिँ एउटा डेंगु नभएको लामखुट्टेले टोक्यो भने लामखुट्टेलाई पनि सर्छ।
नभएको भने 8-10 दिन लामखुट्टेलाई सर्यो, त्यसलाई पनि एउटा समय लाग्छ, 8-10 दिनको समय। त्यो चरण पुरा गरेपछि बल्ल ऊ सक्षम हुन्छ अर्कोलाई सार्नलाई। एउटा अलिकति भ्रम पनि मानिसहरूमा के छ, त्यसलाई टोक्यो मलाई टोकिहाल्दाखेरि हुने कि भन्ने होइन होइन। तर पहिले नै सङ्क्रमित भइसक्यो, अब जस्तो 8-10 दिनमा ऊ त तयार हुन्छ, त्यसपछि उसले त दर्जनौँ मान्छेलाई टोक्ने भयो हो। त्यो बेलामा चाहिँ सायद अब म सबैले सबैलाई सर्छ भन्दिनँ, तर धेरैलाई चाहिँ त्यसले सङ्क्रमित बनाउन सक्छ भन्ने
जस्तो कतिपय मान्छेमा चाहिँ के भ्रम छ भने दुईवटा भ्रम मैले देखिरहेको छु। एउटा कुरा चाहिँ यो डेंगुको जो सामान्य ज्वरो आयो भने घरमै बसेर यसलाई चाहिँ हामीले ठिक पार्न सक्छौँ भन्ने एउटा खालको कुरा छ, त्यो कतिको सत्य हो। अनि अर्को कुरा चाहिँ यो डेंगु भएका मान्छेहरू जो छन् उनीहरू कतिपयलाई चाहिँ डेंगु भइसकेपछि चाहिँ अब मरिन्छ क्या तुरुन्तै, होइन, मान्छे मरेका समाचारहरू पनि आइरहेका छन्।
आइरहेछन्।
डेंगु लाग्नु भनेकै मर्नु हो भन्ने खालको एउटा अत्यन्त धेरै त्रासदी, एउटा चाहिँ डेंगु अलिकति बलियो बाङ्गालाई डेंगुले छुँदैन भन्ने खालको नेग्लिजेन्स, यसमा चाहिँ मान्छेले के गर्नुपर्ने हो?
मैले एउटा कुरा भन्ने गरेको छु आजकल, यो नितान्त तपाईँको लडाइँ हो, नितान्त। हामी एक प्रकारको इन्करेज गर्ने मानिसहरू हामीहरू हो, घरको मान्छे र हामीले गाइड गर्छौँ के समस्या हो भनेको मतलब चाहिँ एउटा चाहिँ ए भन्ने मान्छेमा डेंगु लाग्यो भने त्यो लडाइँ न त हामीले लडेर जित्छ उसले, न त घरको मान्छेले के गरेर जित्ने, ऊ नितान्त एक्लै लडिरहेछ, नितान्त एक्लै। अब हाम्रो काम के छ भन्दा लड्दा लड्दै घाइते भयो भने चाहिँ उपचार गरिदिने, यसरी बुझौँ यसलाई सजिलो छ। अब यताबाट बक्सिङ रिङमा छ, यताबाट बक्सिङ रिङमा एकजना बसेको छ, उताबाट भाइरस बसेको छ, डेंगु भाइरस, यिनीहरूको बिच लडाइँ हुन्छ। लडाइँमा चाहिँ अब हामीले चाहिँ एनर्जी दिने, अलिकति यो समात दिने होइन, त्यो लड्यो भने अलिकति घाउहरू पुछिदिने काम डक्टरको काम हुन्छ, अलिकति यो मालिस गरिदिने काम घरबारीको मतलब घरको परिवारको हुन्छ। अब ऊ कति तगडा छ त्यसमा भर पर्छ। मानौँ कि उसको चाहिँ यसलाई अर्को भाषामा रोग प्रतिरोधात्मक क्षमता भन्न खोजेको, तर हामीहरू एक प्रकारको अलिकति सहयोगी हुन्छौँ भने नितान्त लडाइँ one by one, face to face, single single हुन्छ, यहाँ
भनेको रोग प्रतिरोधात्मक क्षमता बलियो भएका मान्छेहरूलाई डेंगु सङ्क्रमित लामखुट्टेले टोक्यो भने पनि डेंगुको लक्षण देखा नपर्न सक्छ।
नपर्न सक्छ। अब यहाँनिर चाहिँ म अब यहाँ जोड्न चाहेँ तपाईँको प्रश्नसँग, धेरै मान्छे किन घरमा छ? यस, धेरै मान्छेलाई भर्ना गर्नै पर्दैन, सङ्क्रमित हुन्छन्। तर एउटा मैले के भन्ने गरेको छु भन्दाखेरि चाहिँ एउटा अवधि छ, 8-10 दिनको अवधि हुन्छ, एकदम सरसर्ती म भनिदिन्छु, 3-4 दिनमा या 2 दिनमा भनौँ न ज्वरो हराउँछ। पाँचौँ दिनको चाहिँ 3-4 बजेपछि 6 दिनको बिचमा जिउ चिलाउन थाल्छ, अनि त्यसको चाहिँ 2 देखि 4 दिनमा चाहिँ उसको रगतमा देखेको उतार चढाव भयो र उसको जुन खाना रुचि बढ्ने यो सबै कुराहरू चाहिँ 8-10 दिनको ग्यापमा हुन्छ। भनेपछि समग्रमा चाहिँ यो धन्य धन्य सङ्क्रमण भएको 10 दिनमा लगभग लगभग ठिक हुन्छ। र मैले एउटा के भन्ने गरेको छु भने ल तपाईँ पनि विदाई कार्यक्रममा चाहिँ सामेल हुनुभयो भन्दाखेरि उहाँहरूमा एक प्रकारको खुसी त अब झल्किने नै भयो होइन, त्यसरी हेर्नुपर्छ। तर यो बिचको जुन समय छ नि घरमा बसे तापनि हामीले एक प्रकारको रगतमा जुन उतार चढाव देख्छ त्यो चाहिँ अलिकति निरन्तर रूपमा चाहिँ डक्टरको बिचमा र बिरामीको बिचमा, सङ्क्रमित भन्छु होइन, बिचमा चाहिँ एक प्रकारको एकदम नजिकबाट कम्युनिकेसन हुनुपर्छ।
कम्युनिकेसन हुनु।
त्यसै कारणले गर्दाखेरि चाहिँ मैले बढी मात्रामा परामर्श, हामी परामर्शदाता भन्दा पनि केही फरक पर्दैन, अलिक थोरै उपचारकर्मी अथवा चिकित्सक, मैले यसलाई किन यसलाई अर्को भाषामा के भन्न थालेँ भने धेरै जसो मान्छे घरमै बस्छन् अनि थोरै केही प्रतिशत मात्र भर्ना हुन्छन्। र मेरो अनुसन्धान मैले सन् 2011मा सायद ब्रिटिस एउटा मेडिकल कुनै एउटा जर्नलमा पब्लिस गर्दाखेरि चाहिँ त्यहाँ धेरै जसो युवाहरू र त्यसमा चाहिँ झन्डै 9.7 भने रफली 10%मा चाहिँ यसले अलिकति क्रिटिकल फेज भन्छौँ हामीले, जुन बेलामा अलिकति खतरा हुनसक्छ अथवा खतरा भएको थियो, त्यो चाहिँ त्यति प्रतिशतमा मात्र देखिएको थियो। सायद अरूमा पनि नेपालको हेर्ने हो भने अब मेरो विचार नेपालको इन्डिया, फिलिपिन्स या अरू श्रीलङ्कासँग फरक हुन जाला, तर हामीले त्यो बेलामा देखेको थियौँ। र अहिले पनि मैले के गरेँ, मेरो रजिस्टर पल्टाएर हेरेँ भने त्यहाँ 20, 21, 22, 30, 35, 22, 28 यस्तै यस्तै 40, 38 यस्तै उमेर समूहको मान्छेहरू चाहिँ अति अत्यधिक मात्रामा पीडा भयो भनेर आएका छन्।
उमेर समूहकामा
सायद उनीहरू चाहिँ
अस्ति एकजना किशोरको मृत्यु भयो विराटनगरमा। विराटनगरमा एकजना किशोरको मृत्यु भयो। उनको के भयो, पहिले उनलाई अस्पताल लग्यो, त्यसपछि ज्वरो, सामान्य ज्वरोको केही औषधि दिए, त्यो औषधि खाएर घर बसे। पछि उनलाई फेरि त्यो असह्य भइसकेपछि उनलाई अस्पताल लिएर गयो, अस्पताल लगेपछि मृत्यु भयो 18-19 वर्षको मान्छेको। फेरि मृत्यु पनि त हुँदो रहेछ नि त डेङ्गुको।
होइन, यस्तो छ, अब खोकी लगाएर पनि मृत्यु हुन्छ। अब यतातिर कस्तो छ भन्दाखेरि हो देखियो त्यो छ, मैले त्यो मतलब त्यसलाई साधारण रूपमा लिएन, तर कस्तो हुन्छ भन्दा हजारौँ मान्छे जब सङ्क्रमित हुन्छ त्यहाँ यस्ता मान्छे पनि हुन्छन् जुन मान्छे चाहिँ एकदम हाइली भर्नरेबल भनौँ न, त्यो चाहिँ ठ्याक्कै हेर्दाखेरि मान्छेहरू एकदम के फेरि नेपालीहरूको बानी के छ भन्दा केही नभएसम्म जाँदै जाँदैन, सामान्य स्तरमा जाँदै जाँदैन, सायद समस्याहरू आफ्नो ठाउँमा छ। कोही कोही चाहिँ अब त्यो जुन भाइरस छ, भाइरसको जुन अन्तर्क्रिया हुन्छ शरीरमा त्यो त्यसमा पनि समस्या आएपछि त्यस्तो हुनसक्छ। तर यसलाई अब राम्रो त म मान्दै मान्दिनँ कुनै पनि हालतमा, मर्नु राम्रो होइन, तर पनि कति कुरा कस्तो हुन्छ भने हजारौँमा सङ्क्रमित हुँदाखेरि चाहिँ केही त्यस्ता प्रतिशतहरू हुन्छन् जुन चाहिँ अलिकति गाह्रो हुनसक्छ, अप्ठ्यारो। त्यो यो जुन
भनेको आजको दिनमा हामीले यो बुझ्नु पर्यो डेंगु प्राण*घातक होइन।
म त्यसरी नै बुझ्छु, किन भन्दा यो मैले मात्र बुझ्ने भन्दा पनि समग्रमा हामीले विश्वको चाहिँ तथ्याङ्क पनि तपाईँ हामीले तान्यो भने लेस देन 1% भनेको 1% मुनि छ। राम्रो होइन, त्यो पनि हुनु राम्रो होइन, तर पनि समग्रमा म त यो त डेंगु भन्दा कहाँ कहाँ एकदम उच्च प्राण*घातक भनेको त रेबिज देख्छु, जुन चाहिँ हरेक महिना जस्तो चाहिँ हाम्रो अस्पतालमा आउँदै मर्दै गर्छ, त्यो बारेमा कसले सोच्ने भन्ने कुरा आउँछ। यद्यपि अहिले यो कुरा नगरौँ, तर यो जुन अहिले हुइम आइरहेछ डेंगुको, अब धेरै त्रास छ। कतिसम्म छ भन्दाखेरि एकजनाले चाहिँ मामु मेरो छोरा रोगको रोइ गर्छ, तपाईँ मर्छ, तपाईँ सङ्क्रमित भइसक्यो, रोगको रोइ गर्छ अरे तपाईँ मर्छ मामु, तपाईँ मर्छ भने भएछ के भन्दाखेरि उसले दिनभरि युट्युब हेर्दा चाहिँ युट्युबमा त अब रगत बग्यो भने त मर्छ भन्ने लेखा भन्यो होला कतै होइन, त्यस्तो खालको पनि छ नि। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो खालको कन्सेप्ट पनि गाह्रो छ, रोगको रोइ गर्छ के होइन, अब तपाईँ मर्नुभयो त तपाईँ ठिक भइसकेको छ भने मैले त्यो अनुसार भनेँ होइन। तर त्यो खालको एउटा मेसेज पनि गएको हुनाले अब धेरै मान्छेहरूमा चाहिँ एक प्रकारको तपाईँले भन्नुभयो जस्तै ल लागेपछि अब म केही हुने हो कि भन्ने छन्। त्यो सँगसँगै फेरि लामखुट्टे छेउछाउमा आउने नआउने पनि भइसकेको छ। अब लामखुट्टे फोबिया भन्ने गरेको छु मैले।
लामखुट्टे जस्तो यो चाहिँ काठमाडौँ बाहिर र काठमाडौँमा अब अहिले त जताततै देखियो भनौँ न, तर मान्छेहरूलाई चाहिँ अझै पनि के छ भनेर भन्दाखेरिमा लामखुट्टे चाहिँ कसरी मार्ने या लामखुट्टेलाई कसरी नष्ट गर्ने, लामखुट्टेलाई कसरी आउन नदिने, प्रिकसनहरू कस्तो अपनाउने या त्यो विभिन्न हात खुट्टामा दल्ने चिजहरू के के गर्ने, त्यो सुझाव दिइदिनुहोस् न तपाईँले, मान्छेहरू खोजिरहेको छ।
अब यस्तो छ, यो अवश्य पनि अब डेंगुबाट बच्नु भनेको लामखुट्टेको टोकाइबाट बच्नु भन्ने कुराहरू त आइसकेको छ होइन। त्यो भनेको मतलब लामखुट्टेलाई त जसरी पनि हामी नष्ट गर्नै पर्यो भनेपछि अब नष्ट कसरी गर्ने भन्ने कुरा आउँछ। अब उडिरहेको लामखुट्टे एक एकवटा मार्न थाल्यो भने तपाईँको घन्टो बित्छ, साध्य छैन।
साध्य लाग्दैन त्यो।
अब एउटा बेस्ट भनेको चाहिँ जुन लार्वाहरू देखिने गरेको छ, जुन क्रममा छ, अब त्यो पक्कै पनि वयस्क हुन्छ होइन, त्यसले टोक्नेवाला छ, त्यो चाहिँ अब पक्कै पनि हामीले खोजेर अथवा हाम्रो छेउछाउमा मैले भनिहालेँ नयाँ बजारको जुन एउटा जुन चुनौती छ, त्यो चुनौतीलाई कसरी सामना गर्ने, आफ्नो घर वरिपरि छ भने पनि त्यहाँ काम गर्ने कर्मचारीहरूलाई हामीले भन्ने हो कि होइन, त्यो उनीहरूलाई पनि कन्भिन्स गराउने र हामी आफू पनि वरिपरि कतै त्यस्तो पानी धेरै लामो समयदेखि जम्मा भएको छ भने त्यो गमला पनि हुनसक्छ, त्यो कुनै ड्रम पनि हुनसक्छ, या आफूले प्रयोग गर्ने जुन भाँडाकुँडाहरू छ त्यो पनि हुनसक्छ। यसरी चाहिँ यदि त्यो बेला बखतमा चाहिँ हामीले त्यसको चाहिँ हामीले अनुगमन निरीक्षण गर्न सकियो भने चाहिँ अब हुन सक्ने जुन प्रसारण हुन सक्ने जुन सम्भावना छ त्यसलाई चाहिँ हामीले बिचमा चाहिँ चेनलाई चाहिँ ब्रेक गर्न सक्छौँ कि जस्तो लाग्दछ मलाई।
हजुर, जस्तो यसमा साना बच्चाहरू जो हुन्छन् ती कलिला बच्चाहरूलाई चाहिँ यसले धेरै खतरा हो।
अवश्य पनि अघि हामी कुरा गऱ्यौँ कसले लड्न सक्छ भन्ने कुरा वान बाई वान हो, यो त एकदम सिङ्गल सिङ्गल भन्छ होइन, यो उनीहरूको लडाइँ हो। हामी त व्यक्तिगत लडाइँमा हामीले खालि सहयोगी भूमिका खेल्छौँ र आवश्यक पऱ्यो भने मलमपट्टि गर्छौँ होइन, त्यो थोरै व्यक्ति चाहिँ लड्छ जसलाई चाहिँ मलमपट्टि गर्छ, यसरी बुझ्ने हो। बच्चाहरूमा पनि पक्कै पनि अनि दीर्घरोगी भयो अनि अलिकति वृद्ध वृद्धाहरू यसै पनि यो अवस्थामा चाहिँ अलिकति संवेदनशील, यो रोगसँग चाहिँ अलिकति उनीहरूको लागि चाहिँ भर्नेबल भनौँ न, अलिकति खतरनाक चाहिँ हुन्छ, नहुने होइन। किन भन्दाखेरि बच्चाहरूसँग लड्ने शक्ति कम हुन्छ, वृद्ध वृद्धासँग चाहिँ पहिले नै रोग धेरै हुन्छन्, उनीहरू कमजोर हुन्छन् र अवश्य पनि मैले अघि युवाहरूको पनि जुन कुरा गरेँ, उहाँहरू त अब अफिस our सबैलाई थाहा छ, त्यसो दिउँसो जानुपर्ने। अनि अफिसमा कस्तो हुन्छ भन्दाखेरि चाहिँ घरको सबैले वरिपरि एकदम सफा गर्छ, अफिसको चाहिँ सफा गर्ने अलिकति त्यो हुँदैन, किनभने सबै काममा व्यस्त हुन्छ, अब कहाँ अफिस सफा गरेर बस्छ त्यहाँ।
कसैको चासो हुँदैन। हो।
भनेपछि अब त्यसको लागि पनि मलाई लागेको चाहिँ हामी अफिस एक घन्टा भए पनि अथवा आधा घन्टा, मलाई थाहा छैन कति टाइम, एकचोटि टाइम दिएर चाहिँ त्यहाँ वरिपरि हेरौँ, हप्तामा एकचोटि भए पनि हेरौँ या हप्तामा दुईचोटि भए पनि हेरौँ, किन भन्दा त्यहाँबाट त्यो एउटा सोर्स निक्लिरहेछ कि हामी घर वरिपरि त सबै सफा गर्छौँ
जस्तो हामी अन्तिममा छौँ, अन्तिममा तपाईँले यो भनिदिनुहोस् कि हामीले यसरी डेंगुको केही साता भइसक्यो, महिना दिन भइसक्यो डेंगुको प्रसङ्ग आउन थालेको, तर पनि डेंगु गराउने लामखुट्टे नष्ट गर्न सक्ने राज्य सम्बन्धका अभियानहरू, त्यो लामखुट्टे नियन्त्रण गर्ने अभियानहरू किन चुस्त नभएको? हाम्रो त्यो विदेशमा कस्तो प्र्याक्टिस छ, विदेशबाट हामीले सिक्न नसकेका हो कि या हाम्रो कहाँनिर चाहिँ अहिले कमजोरी भएको, त्यो तपाईँले चाहिँ के महसुस गर्नुभएको थियो भनिदिनु।
होइन। त्यो अब यस्तो छ, मेरो चाहना चाहिँ के छ भन्दाखेरि चाहिँ हामी हाम्रो देश डेंगु को जोखिममा, उच्च जोखिममा छ, यो अहिलेदेखि भने होइन, मैले विभिन्न लेख मार्फत होइन, अब विभिन्न मानिसहरूसँग कुरा गर्दाखेरि यो कुराहरू निकालिसकेको छु। त्यो किन भने भन्दाखेरि चाहिँ लामखुट्टे छ डेंगु फैलाउने, अब यसले जिक्का र चिकनगुनिया पनि फैलाउला, यो आफ्नो ठाउँ छुट्टै पाटो छ, त्यो त हेर्नै बाँकी छ अहिले छ कि छैन भन्ने कुरा। तर लामखुट्टे जहाँ छ र त्यो ठाउँमा जनघनत्व बढी छ र फैल्यो भने नियन्त्रण गर्नलाई विभिन्न अप्ठ्यारा कठिनाइहरू छ भन्यो भने त्यहाँनिर चाहिँ यो समस्याहरू आउन सक्छ। र पक्कै पनि हामीसँग त त्यो जनशक्ति छैन, यो त स्वीकार्य कुरा हो। स्वास्थ्य मन्त्रालयले प्रेस मिटै गरेर जनशक्तिको अनि समन्वयताको, किन तिनवटा सरकार छ एकअर्कासँग छैन, तर यसलाई मैले के गरेर हेरेको छु भन्दाखेरि यो चुनौती त छ, यसलाई अवसर रूपमा किन नलिने, अध्ययन गर्ने अवसर रूपमा। भोलि यो त अन्तिम होइन नि, यो खालको आउटब्रेक भोलि अर्को आउला, फ्लूकै कुराहरू आउला, यो यसबाट हामी पाठ किन नसिक्ने भन्ने मेरो चाहिँ बढी त्यो छ।
हो,
अब यो त नियन्त्रणको लागि सबैजना अलि सबै सलबलाइरहेको छ, तल्लो लेभलबाट क्लब होइन, यो विभिन्न नगर वडाहरू नै अहिले सलबलाइरहेको छ। मलाई जहाँसम्म लाग्छ यो दसैँ पश्चात यो खास हुँदैन होला, यदि युजल तरिकाले हुने हो भने, यो मेरो एक्सपेक्टेसन हो।
हजुर।
तर मैले भनेको अहिलेको यो जुन कहाँ कहाँ कमजोर भयो यो त एकदम अध्ययन गर्नु जरुरी छ र हामी धेरै अगाडि नयाँ नयाँ रोगहरूको चुनौती सामना गर्नेवाला नै छौँ। यो कसैले नसोचे हुन्छ कि केही हुँदैन, अब यो सक्यो भने नबिर्सिनु होला, जो कसैलाई पनि लाग्छ।
भनेको तपाईँले जिकाको नि कुरा हेर्नुभयो, जिका भाइरसको सम्भावना तपाईँले देखिरहनु भएको छ त्यस्ता?
एकदम देखाएको छु। सम्भावनाको कुरा त नहुने भन्ने कुरा छैन, किन भन्दा त्यसको आधार म टेकेर भन्छु, इन्डियामा देखिया थियो, सायद मलाई जहाँसम्म तिनवटा कम्तीमा पनि त्यहाँ छ भन्ने कुरा आइसकेको छ। अब त्यो पक्कै पनि तिनवटा मात्र चेक गरेर त्यहाँ त जनसङ्ख्या कति छन् कति छन्। अब त्यो फेरि कस्तो छ भन्दाखेरि यसको चाहिँ अलिकति सामान्य लक्षण देखाउने भएको हुनाले मान्छेहरू जाँदैन, सामान्य बिबिरा होला, सामान्य हुन्छ। तर कति बेला खतरा हुन्छ भन्दा गर्भवती महिलालाई टोक्यो भने त्यसपछि हुने सम्भावना हो। तर एउटा उनीहरूको अनुसन्धानले के देखाएको छ भन्दाखेरि त्यो जुन ब्राजिलमा देखिएको र यहाँ देखेको जिकाको चाहिँ अलिकति जेनेटिक डिफ्रेन्ट भएको हुनाले चाहिँ डराउनु पर्दैन भन्ने कुराहरू पनि आएको छ। यद्यपि हामीले त्यो भने तापनि अब भोलि फेरि चेन्ज भएर आउला कि त्यो जिका भनेको हुनाले चाहिँ लामखुट्टे एउटै भयो, तर जिकाको चाहिँ जुन सम्भावना छ यसलाई चाहिँ पुरै नकार्न चाहिँ सकिँदैन। यो बारेमा पनि हामीले चासो कता न कता दिनुपर्ने अवस्था चाहिँ छ। तर मैले फेरि पनि भने यो यस्तो जुन अहिले माहौल सिर्जना भयो, हाम्रो अलिकति राजनीतिक परिवर्तन, संरचना यो सबै जुन परिवर्तित भइसकेको अवस्था र हामी अलिकति भर्जिन भनौँ न, अलिक थाहा नपाएको, कता कता कसलाई भन्ने के भन्ने हो, ट्रान्जिसनल फेजमा भएको हुनाले पनि हामी अलिकति यो डेंगु फैलिन पनि कता कता त्यो समस्या छ जस्तो लाग्छ।
ट्रान्जिसनल फेज
तर त्यो भन्दै गर्दाखेरि त फेरि हामी छोड्नु त भएन नि त, आफ्नो कर्तव्य गर्नुपर्छ। अथवा कति मानिसहरू जनशक्ति आवश्यकता छ त्यो त सम्बन्धित निकायले पनि हेर्नुपर्ने हुन्छ र त्यही अनुसार तुरुन्तै एक्सनमा जान सक्यो भने मेरो विचारमा अहिलेको जुन छ भएकोलाई हामीले ब्रेक गर्न सक्छौँ र आगामी दिनहरूमा यस्तो समस्याहरू नआओस् भन्नलाई चुस्त दुस्त अझ यसलाई मात्र सिडिसीकै अवधारणा ल्याउँदैछ पनि होला सरकारले, त्यो अझ सबैभन्दा बेस्ट हुन्थ्यो कि, किनभने त्यो सिडिसी भन्ने centre for disease and control division भन्ने हुन्छ, त्यसले चाहिँ अत्यधिक मात्रा सबै विधाका मान्छेलाई त्यहाँ जम्मा गर्छन् र आफ्नो ओपिनियन विज्ञताका साथ एकमुष्ट रूपमा उनीहरू अगाडि बढ्दा अझ प्रभावकारी हुन्छ जस्तो लाग्छ। यसमा सबै अरू चिकित्सक मात्र होइन, माइक्रोबायोलोजिस्ट होला, पब्लिक हेल्थहरू होला, इन्भाइरोमेन्ट हेल्थ स्टडी यो जुन विज्ञहरू होला, साइन्टिस्टहरू होला होइन, भेटनरीकै होला, अरू विभिन्न जो जो छन् यिनीहरू सबै जो जो स्वास्थ्यसँग सम्बन्धित सरोकार राख्ने विभिन्न विधाका भए पनि उनीहरूलाई एक ठाउँमा ल्यायो भने चाहिँ छिटो नौलो नयाँ कुराहरूको अवधारणा चाहिँ हामीले चाहिँ यो विकास गर्न सक्छौँ र प्रभावकारी रूपमा हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ।
हुन्छ। तपाईँ कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले डेंगु नियन्त्रणका बारेमा कुरा गर्यौं। झन्डै एक महिनादेखि महामारीको रूपमा देशभरि फैलिरहेको डेंगु नियन्त्रणका निम्ति के गर्न सकिन्छ, डेंगुबाट जोगिन एउटा सामान्य मान्छेले कसरी दैनिक आफ्ना चाहिँ व्यवहारहरूमा परिवर्तन गर्न सक्छ र कसरी चाहिँ डेंगु नियन्त्रण गर्न सकिएला र राज्यका अङ्गहरूले कसरी काम गर्न सक्छन्, शुक्रराज ट्रपिकल अस्पतालले कसरी काम गरिरहेको छ, यावत सन्दर्भमा आज छलफल गर्यौं। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।